आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। कार्यक्रम आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक विषय र अन्य महत्त्वपूर्ण घटनाक्रमहरूमा छलफल कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, केही समयदेखिको खटपट र मनमुटावपछि समाजवादी पार्टीले सरकार छोड्ने पार्टीको निर्णय गरे लगतै सरकारमा रहनुभएका उपप्रधानमन्त्री उपेन्द्र यादव र मन्त्री मोहम्मद इस्तियाक राईले पदबाट राजीनामा गर्नुभएको छ। समाजवादी पार्टी 2075 साल जेठ 14 गते तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीसँगको दुई बुँदे सहमतिपछि संविधान संशोधन गर्ने जुन दुई बुँदे सहमतिमा उल्लेख थियो, त्यसपछि सरकारमा सामेल भएको थियो। समाजवादी पार्टी सरकारबाट अलग भए तापनि सरकारलाई खासै ठुलो असर त देखिँदैन, तर सरकारको दुई तिहाईको जुन बहुमत समाजवादी पार्टी समेतको थियो, समाजवादी पार्टीका 17 जना प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू हटेपछि दुई तिहाई त पुगेन, तर सरकारलाई खासै अप्ठ्यारो कुनै पनि स्थितिमा देखिँदैन। अहिले पनि सरकारसँग 60% भन्दा बढीको शक्ति छ, उहाँहरूसँग त्यति सङ्ख्या छ सदस्यहरूको। आज हामी समाजवादी पार्टीले सरकार छोड्नुको पछाडिको कारण, यसबाट राजनीतिमा पर्ने प्रभाव, समाजवादी पार्टीको अबको बाटोका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ समाजवादी पार्टीका महासचिव गङ्गा श्रेष्ठलाई। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। महासचिवज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब पार्टी छोड्नुको, सरकार छोड्नुको कारणहरूबारे पनि हामी कुराकानी गर्छौँ अवश्य। अहिले नेपालको राष्ट्रिय राजनीति कस्तो छ र त्यहाँ समाजवादी पार्टीको कहाँ छ श्रेष्ठज्यू?
मुख्य गरिकन हामी आज 2 बजेसम्म
हजुर
औपचारिक रूपमा खड्ग ओलीले नेतृत्व गर्नुभएको नेकपाको सरकारमा एउटा साझेदार दलको रूपमा थियौँ।
थियो हुनुहुन्थ्यो, समर्थन पनि दिइराख्नु भएको थियो, अब समर्थन पनि छोड्नुभयो।
हामीले अघि भर्खरै 2 बजे हाम्रो पार्टीको संसदीय दलको कार्यालयमा एउटा पत्रकार सम्मेलन मार्फत केपी ओली सरकारलाई दिँदै आएको जुन समर्थन थियो त्यो समर्थन फिर्ता गरी आजैको दिनबाट प्रतिपक्षी बेन्चमा बस्ने र प्रतिपक्षीको हैसियतबाट एउटा रचनात्मक सँगसँगै सृजनात्मक र सक्रिय भूमिका निर्वाह गर्ने निर्णय पनि हामीले गरेका छौँ।
हजुर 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 हजुर
अब यो निर्णयले निश्चित रूपमा अहिलेको सरकारलाई प्राविधिक रूपमा त्यति समस्या नपर्ला, गणितीय हिसाबले त्यति समस्या नपर्ला, तर एउटा सन्देशको हिसाबले, एउटा म्यासेजको हिसाबले मलाई लाग्छ निकै नै यसको असर राष्ट्रिय राजनीतिमा पर्ने सम्भावना निश्चितै छ।
यहाँहरूको मूल्याङ्कन त्यही नै छ। राष्ट्रिय राजनीतिमा समाजवादी पार्टी अब सरकारबाट अलग भएपछि सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णयपछि समाजवादी पार्टीको राजनीतिमा यसको प्रभाव अवश्य देख्नु पर्छ।
हजुर, जरुर पर्छ।
एउटा अब यी विषयहरू त चर्चामा आइ नै राखेका छन्, सञ्चार निकायमा पनि आइराखेका छन्। समाजवादी पार्टीले अब सरकार छोड्ने निर्णय गर्नुको पछाडि विभिन्न घटनाक्रमहरू देखिन्छन्। यहाँहरूको विचारमा नेकपा दुई बुँदे सहमति 2075 साल जेठ 14 गते पछि यो दुई बुँदे सहमति पालना नभइकन
हजुर,
अहिले यो नेकपा र समाजवादी पार्टीको दूरी किन बढ्न गयो श्रेष्ठज्यू?
अनि यो चाहिँ विभिन्न घटनाक्रमहरूले पनि एउटा श्रृङ्खलाबद्ध रूपमा हामीले हेर्दाखेरि दूरी बढाएको नै यसले पुष्टि गर्छ।
हजुर हजुर, दूरी बढाएकै पुष्टि।
पहिलो कुरा त 2075 साल ज्येष्ठ 14 गते तत्कालीन नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र र तत्कालीन सङ्घीय समाजवादी फोरम तीनटा पार्टीका तीनजना अध्यक्षज्यूहरूले दुई बुँदे उहाँहरूले एउटा सहमतिमा हस्ताक्षर गर्नुभएको थियो।
हजुर अध्यक्षले बसेर सही गर्नुभयो। हजुर हजुर
त्यो सहमतिमा एउटा बुँदा संविधान संशोधन गर्ने, संविधान संशोधन गर्नको निम्ति 2/3को आवश्यकता पर्छ। तत्कालीन सङ्घीय समाजवादी फोरम सरकारमा समावेश भइसके पछाडि संविधान संशोधन गर्नको निम्ति चाहिने 2/3 सहज ढङ्गले प्राप्त हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधनको लागि सङ्घीय समाजवादी फोरम तत्कालीन ऊ चाहिँ सरकारमा गयो।
हजुर हजुर
तर 2075 साल ज्येष्ठ 14 गते भएको सहमति अनुसार 18 गते पार्टी सरकारमा समावेश भयो र जेठ 75 देखि लिएर अहिले यहाँसम्म आउँदाखेरि प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्ने जुन एउटा इच्छा शक्ति देखाउनु पर्थ्यो, पहल उहाँले गर्नु पर्थ्यो, त्यो काहीँ पनि हामीले देखेनौँ। उल्टो यो पछिल्लो चरणमा घटनाक्रमहरू कसरी अगाडि बढे त भनेदेखि एउटा चाहिँ प्रदेशको प्रमुखहरूलाई निकाल्दाखेरि, प्रदेश प्रमुख निकाल्दा हाम्रो पार्टीसँग, हामी त सत्ता साझेदार दल हो नि त, प्रधानमन्त्रीज्यूले काहीँ कतै परामर्श लिनु भएन।
हजुर हजुर
ल निकाल्दा त लिनु भएन, ठिकै छ, नियुक्ति गर्दाखेरि उहाँले लिनु पर्थ्यो, नियुक्ति गर्दाखेरि पनि उहाँले लिनु भएन। जबरजस्ती आफ्नो पार्टीको कार्यकर्ताहरूलाई उहाँले सातैवटा प्रदेशमा टीका लाएर पठाउने काम गर्नुभयो प्रदेश प्रमुखको रूपमा।
हजुर
एउटा घटना। दोस्रो घटना, आफ्नो क्याबिनेटको पोर्टफोलियोमा तेस्रो वरीयतामा रहनु भएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तत्कालीन हाम्रो पार्टीका केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादवज्यू, जो उहाँकै निर्देशनमा गएर अन्तर्राष्ट्रिय फोरममा उहाँले बोलिरहनु भएको छ, सम्बोधन गरिराख्नु भएको छ, भाग लिइराख्नु भएको छ।
उप प्रधानमन्त्री। हजुर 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 हजुर
एउटा सेसनमा स्वास्थ्य मन्त्रीको हैसियतबाट उहाँले सम्बोधन गर्ने, यतापट्टि उहाँसँग कुनै परामर्श बिना उहाँको मन्त्रालय पोर्टफोलियो चेन्ज गरिदिएर फेरि उहाँलाई कानुन मन्त्रालय दिने र यो त एउटा अन्तर्राष्ट्रिय रूपमा नै तपाईँको एक ढङ्गले बेइज्जती गर्ने या चाहिँ तपाईँको मानमर्दन गर्ने त्यो पनि भयो।
हजुर हजुर
र यतापट्टि हाम्रो पार्टीको तर्फबाट स्वास्थ्य राज्यमन्त्रीको रूपमा रहनु भएको डाक्टर सुरेन्द्र यादवजीलाई त उहाँले निकाली नै दिनुभयो।
हजुर
यो दोस्रो घटना। र तेस्रो घटना अस्ति 7 गतेको तपाईँ हामीले सबैले अब चाहिँ मिडियामा पनि सुन्यौँ, आज हामीले यो कुराहरू सबै सार्वजनिक पनि अब चाहिँ गरेका छौँ कि एउटा तालुकवाला मन्त्रालयको मन्त्रीको हैसियतबाट उपेन्द्र यादवज्यूले संविधान संशोधनको लागि एउटा विज्ञहरूको समिति बनाऊ भनेर उहाँले प्रस्ताव लिएर जानुभयो र त्यो प्रस्तावलाई टेबुलै गर्न दिनु भएन प्रधानमन्त्रीज्यूले।
हजुर
टेबुल गर्न नदिएर उहाँले चाहिँ तपाईँको एक ढङ्गले अब हिजो संविधान संशोधन गर्छु भनेर भन्नुभएको जुन आफ्नो एउटा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट हट्नुभयो र उहाँले चाहिँ संविधान संशोधन हुँदैन भनेर भन्नुभयो। त्यस पछाडि सरकारको प्रवक्ता सूचना सञ्चार मन्त्रीजीको अभिव्यक्ति पनि हामीले सुन्यौँ कि अब कसको के के सपना छ, सबै सपना पुरा गर्न कहाँ सकिन्छ र के संविधान संशोधन गर्ने कुरा कसैको सपनाको कुरा हो र यो त सबैको विपनाको कुरा हो।
हजुर
हिजो प्रधानमन्त्री केपी ओलीले उहाँले संविधान संशोधनको आवश्यकता महसुस गरेर नै तत्कालीन सङ्घीय समाजवादी फोरमसँग संविधान संशोधन गर्छु भनेर उहाँले प्रतिबद्धता सहित सहमति गर्नुभएको हो नि। त्यहाँबाट यहाँसम्म आउँदाखेरि यो चाहिँ तपाईँको 17-18 महिनाको अवधिमा अब उहाँले देख्नुभयो कि तपाईँको एउटा सपना हो, यो त पुरा गर्न सकिन्न हो। त्यहाँबाट हामीहरू एउटा निष्कर्षमा के पुग्यौँ भने अब सरकारमा बसिरहन जरुरी छैन, हामी सरकारमा कुनै मन्त्रालयमा मन्त्री लिइहालौँ भनेर हामी त्यहाँ गएका थिएनौँ।
हजुर
हामीले संविधान संशोधन गर्ने आफ्नो एउटा स्पष्ट उद्देश्यसहित त्यहाँ गएका थियौँ। जब प्रधानमन्त्रीजीले अस्तिको क्याबिनेटको बैठकबाट संविधान संशोधन हुँदैन भनेर ठाडो रूपमा रिजेक्ट गरिसक्नु भएपछि अब हामी सरकारमा बस्न जरुरी देखेनौँ। त्यही भएको हुनाले हिजो हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्दै गर्नुभएका दुईजना मन्त्रीज्यूहरूले राजीनामा गर्नुभयो र आज पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट हामीले केपी ओली सरकारले दिँदै आएको समर्थन फिर्ता लिई अब हामी प्रतिपक्षको रूपमा चाहिँ एउटा भूमिका निर्वाह गर्ने भन्ने एउटा निर्णयमा हामी पुग्यौँ।
यहाँहरूको आजको केन्द्रीय कार्यकारिणी समितिको बैठकको निर्णय यही हो होइन?
हजुर, यही हो।
सरकारमा यही हो। यसो सरसरी हेर्दा मास्टरज्यू, जस्तो 2017-18 महिनाको अवधिमा 2075 साल जेठ 14 गतेदेखि हिजोसम्म आइपुग्दा अब पछि एकीकरण भयो, अहिले पनि दुईजना अध्यक्ष हुनुहुन्छ नेकपामा, प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव बीच जुन सहमति भयो, दुई बुँदे सहमति भयो, त्यो सहमति अब जिम्मेवार नेताहरूले अवश्य पुरा गर्ने गरी नै सही गर्नुभयो होला तिनजना।
हजुर,
यो 17-18 महिनाको अवधिमा यसमा प्रधानमन्त्रीज्यूको सोचाइ अथवा अर्का अध्यक्ष प्रचण्डको सोचाइमा परिवर्तन आउनुको पछाडि उहाँहरूले संविधान दुई बुँदे सहमति कार्यान्वयन गर्ने जुन प्रतिबद्धता थियो त्यसबाट पछाडि हट्नुको कारण चाहिँ नि यहाँहरूको कस्तो कस्तो विश्लेषण छ, अथवा अलिकति समय लाग्ने विषयलाई समाजवादी पार्टीले हतार गरेका कारणले त्यस्तो हो कि भन्ने पनि विश्लेषण गर्न सकिन्छ?
हतार गरेको हुँदै होइन, यो त हामीले सम्भव भएसम्म प्रतीक्षा गरेको हो, यसलाई हतार गरेको भन्न एकदमै मिल्दैन।
हजुर हजुर,
हुन त दुई बुँदे सहमति गर्दै गर्दाखेरि यति समय सीमाभित्र संविधान संशोधन गरिसक्नु पर्ने भन्ने खालको कुनै त्यहाँनिर उल्लेख त थिएन, होइन?
त्यो त थिएन। हजुर हजुर,
तर पनि प्रधानमन्त्रीज्यूले अस्तिको दिनको क्याबिनेटको 7 गतेको क्याबिनेटको बैठकमा त उहाँले गर्दिनँ भनेर भनिसक्नुभयो नि, त्यो भएपछि त क्लियर भयो। जहाँसम्म किन नगरेको होला भन्ने
होइन, उहाँले अहिले जुन अभिव्यक्तिहरू उहाँका बेला बेलामा आउँछन्, अब संविधानका विषय त अब सधैँ उल्लेख गर्ने कुरा भएन, उहाँले संविधान संशोधन त आवश्यकता अनुसार भइरहेको छ भनेर भन्नुभएको छ नि, होइन?
त्यही त आवश्यकता भनेको प्रधानमन्त्रीज्यूलाई लागेपछि आवश्यकता हुने हो कि यो देश र जनताको लागि चाहिँ तपाईँको आवश्यकता हुने हो कि, त्यो त कुनै व्यक्तिको कुरा होइन।
हजुर हजुर हजुर
मैले यहीँ एउटा जोड्न खोजेको कुरा अघि यहाँले सोध्नुभएको जुन प्रश्न थियो कि किन गरेन होला भन्दाखेरि वास्तवमा उहाँहरूको सोचाइमा एउटा अग्रगामी पन चाहिँ देखिएन।
हजुर
खास गरिकन प्रधानमन्त्री केपी ओलीज्यूको एउटा सोचाइमा, एउटा बुझाइमा, उहाँको चिन्तन प्रणालीमा एउटा अग्रगामी पन चाहिँ देखिएन। अब अहिले हामीले 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्यौँ।
हजुर
संविधानमा हामीले देशलाई सङ्घीयतामा लग्यौँ। तर अहिले भइराखेको जो सङ्घीयता छ, राज्यको पुनर्संरचना अन्तर्गत अहिले त 7 प्रदेश छ।
हजुर
के यो 7 प्रदेश साँच्चै नै सङ्घीयताको मूल मर्म अनुसार या चाहिँ सिद्धान्त एउटा प्रिन्सिपल मापदण्ड अनुसार यो छ त भन्दाखेरि हामीले त्यसलाई पाउँदैनौँ। र हामीले के भन्दै आइराखेका छौँ भने यो सङ्घीयता भनेको प्रशासनिक सङ्घीयता हो। यसलाई पहिचानमा आधारित सङ्घीयताको प्रिन्सिपलमा आधारित रहेर 10+1 को जो पहिलो र दोस्रो संविधान सभाले एउटा बनाएको राज्य पुनर्संरचना आयोग थियो, समिति थियो, उनीहरूले दिएको प्रतिवेदनमा आधारित रहेर राज्यलाई पुनर्संरचना गर्नुपर्छ भनेर भनेका छौँ। अहिले पनि थारूहरू विस्फोटित हुने अवस्थामा छन्, अहिले पनि पूर्वमा राई लिम्बूहरू त्यही अवस्थामा छन्, अहिले पनि अरू जनजातिहरू तपाईँले मगरातको कुरा गर्नुहुन्छ भने त्यही खालको अवस्था छ भने हामीले उनीहरू सबैलाई सम्बोधन गर्नको निम्ति 10+1 मा नगइकन सुख नै छैन। यो अहिलेको मुलुकको जल्दो बल्दो पहिलो आधारभूत आवश्यकता हो। यो आवश्यकतालाई प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुहुन्छ कि औचित्य के हो, आवश्यकता किन पर्यो? आवश्यकता वास्तवमा सबै यहाँका पहिचानमा आधारित रहेका जात जाति भाषाभाषी सबैको आधारमा हामीले राज्यको पुनर्संरचना गर्ने एउटा कुरा यो हो।
हजुर।
त्यसकारण हामीले यो कुरा उठाइराखेका छौँ।
यो जस्तो यसमा महासचिव, जातीय राज्य जस्तो यहाँहरू क्लस्टर, जातीय क्लस्टरहरूको कुरा गर्नुहुन्छ, त्यो नेपालमा आवश्यक हो र? यहाँले उल्लेख गरे जस्तो अहिले त्यस्तो विस्फोटक स्थिति छ र अब
यसलाई हामीले यसरी बुझौँ,
विभिन्न जात जातिको विषय त्यसलाई क्लस्टर मान्ने, तिनका पहिचानसहितको राज्य बनाउने, यो विषय अहिले आवश्यक हो यहाँहरूको भनाइ?
होइन, अहिलेको आवश्यकता भनेको पहिलो त्यही नै हो, नत्र भने देश किन सङ्घीयतामा गयो?
प्रशासनिक सुगमताको लागि त हिजो 5 विकास क्षेत्र बनाएकै थियो, 14 अञ्चल बनाएकै थियो, त्यसैमा आधारित रहेर अलिकति संशोधन गरेर गरिदिएको भए भइहाल्थ्यो। त्यही 5 विकास क्षेत्र पञ्चायतले बनाएको होला, अहिले 7 विकास क्षेत्र जस्तो बनाइएको छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ विशुद्ध प्रशासनिक एउटा सुगमताको निम्ति मात्रै गरेको देखियो। तर सङ्घीयता किन बनाइन्छ, देश एकात्मकबाट सङ्घात्मकमा किन जान्छ भन्दाखेरि खास गरिकन दुई तिनवटा कारणले हुन्छ। जहाँ बहुजातिहरू छन्, जहाँ बहुभाषीहरू छन् र जहाँ बहुसंस्कृति छ, ती बहुजाति, बहुभाषी, बहुसंस्कृति रहेको मुलुकमा ती सबै जनताहरूलाई राज्यमा समान अवसर र समान तपाईँको स्वामित्व दिनको निम्ति सङ्घीयता चाहिँ चाहिने हो। त्यस आधारबाट हेर्दाखेरि 240 वर्षसम्म त शाहवंशको तपाईँको एकात्मक केन्द्रीकृत राज्य सत्ता नै थियो। त्यसको विरुद्धमा त नेपाली जनताहरूले विद्रोह गरे नि त, र चाहिँ सङ्घीयता भनेर भन्यो। र त्यो सङ्घीयतालाई अहिले पछिल्लो चरणमा जसरी जातीय राज्य, यसलाई चाहिँ जातीय राज्य भन्दा भन्दा नि जातको राज्य भन्नेतिर मान्छेहरूले चाहिँ बुझाउने प्रयत्न पनि गरेको देखियो। यहाँ त हामीले भनेको तपाईँको नेसनालिटीको कुरा हो, हामीले कुनै कास्टको कुरा गरेको होइन, जातिको कुरा गरेको होइन। कुनै जात विशेषले अलग अलग राज्य, त्यसो हो भनेदेखि त नेपालमा 126वटा जात जातिहरू छन् होइन?
नेपालमा सबै फेरि हरेक भूभागमा हरेक क्षेत्रमा सबै जातिको बसोबास छ, काहीँ बढी होला घटी होला, होइन होइन श्रेष्ठज्यू?
हो हो, त्यसो भएको हुनाले हामीले त्यसरी तपाईँको भन्न खोजेकै होइन।
हजुर हजुर
सङ्घीयताको अर्थ, पहिचानमा आधारित सङ्घीयताको अर्थ जातीय राज्य बनाउन खोजेको भन्ने कुरा बिल्कुल होइन। त्यो एउटा चाहिँ एकदम भ्रामात्मक कुरा मात्रै हो। तर उसको आफ्नो भाषा छ, उसको आफ्नो संस्कृति छ, उसको आफ्नो एउटा चाहिँ पहिचान छ भनेदेखि त्यो पहिचानलाई सम्मान गर, त्यो पहिचानलाई सम्मान गरेर कम्तीमा पनि चाहिँ अब राज्यको पुनर्संरचना गर भनेर भनेको कुरा हो। यसो भनिरहँदाखेरि काहीँ तपाईँको अर्घेलो हुँदैन। तपाईँले हाम्रो छिमेकी मुलुक भारतमा हेर्नुहोस्, केही राज्यहरूभन्दा बाहेक अधिकांश राज्यहरू त्यहाँनिर वास्तवमा पहिचानमा आधारित राज्यहरू छन्। अमेरिकाको कुरा गर्नुहोस्, त्यहाँ त्यस्तै छ। युरोपको कुरा गर्नुहोस्, कैयौँ मुलुकहरूमा त्यहाँ तपाईँले त्यस्तै देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले जो सङ्घीयता, पहिचान सहितको सङ्घीयताको कुरा गरेका छौँ, यो आजको आवश्यकता हो। यो चाहिँ संविधान संशोधन नगरिकन तपाईँको यो सम्भवै छैन। अब यो कुरालाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देख्नुहुन्छ कि यसको आवश्यकता छैन, देश त सङ्घीयतामा गयो भए किन चाहियो? हामीले भनेको या नेपाली जनताले भनेको सङ्घीयता यो थिएन, नम्बर 1।
हजुर हजुर।
दोस्रो कुरा भनेको चाहिँ तपाईँको यो शासकीय स्वरूपको विषयमा अहिले पनि यो त एकदम ठिमा प्रकारको छ नि चाहिँ। अहिलेको शासकीय स्वरूप यो ठिमा प्रकारको छ र अहिलेको शासकीय स्वरूप अन्तर्गत यो देशलाई तपाईँको हामीले घिसारिरहने हो भनेदेखि देशमा न त सुस्थिरता आउँछ।
यहाँहरू कार्यकारी राष्ट्रपति प्रणालीमा हुनु, राष्ट्रपति।
हेर्नुहोस्, हो हामी कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ। यसो नगरिकन अब यो देश तपाईँको अगाडि जान सक्छ जस्तो लाग्दैन। अहिले त प्रधानमन्त्री ओलीज्यूको अब अभिव्यक्ति कति सत्य हो कति होइन त्यो थाहा छैन कि राष्ट्रपतिलाई नै कार्यकारी बनाउनुपर्छ भनेको कुराहरू पनि बाहिर छासोछुसा आइ नै राखेको छ। त्यहाँबाट पनि सायद अब प्रधानमन्त्रीज्यूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बारेमा उहाँले पनि महसुस गर्न थाल्नुभयो कि भन्ने पनि लाग्छ।
हजुर। एउटा जस्तो मन्त्री परिषदको बैठकमा समाजवादी पार्टीका अध्यक्ष र 2 दिन अगाडिसम्म सरकारका उप प्रधानमन्त्रीले प्रस्ताव लानुभयो।
हजुर हजुर,
प्रधानमन्त्रीले यो प्रक्रिया मिलेन, सोझै मन्त्री परिषदमा ल्याउने होइन भनेर उहाँले भन्नुभयो भनेर जुन बाहिर आइराखेको छ त्यो त्यस्तै हो। यहाँहरूलाई पार्टी अध्यक्ष उपेन्द्र यादवले जसरी यहाँहरूलाई ब्रिफिङ गर्नुभयो के भयो भनेर त बैठकमा कुराकानी भयो होइन?
त्यस्तो होइन, पार्टीमा सल्लाह गरेर नै त्यो प्रस्ताव बनेको हो र त्यो प्रस्ताव मन्त्रीज्यूले उहाँले मन्त्री परिषदको बैठकमा पेश गर्नुभएको हो।
हजुर हजुर हजुर
नेपालको मन्त्री परिषदको बैठकमा मात्रै नभएर संसारभरि पनि हामीले के अभ्यास देख्न पाउँछौँ भनेदेखि मन्त्रीहरूले ठाडो प्रस्ताव पनि क्याबिनेटमा लैजान पाउँछ र सँगसँगै प्रक्रियागत रूपमा पनि चाहिँ लैजान पाउँछ र यो दुईटै प्रक्रियाहरू अहिले नेपालको मन्त्री परिषदमा तपाईँको यो चलिआएको चलन हो।
हजुर हजुर पाउँछ। हजुर
त्यसो भएको हुनाले हाम्रो पार्टी अध्यक्षज्यूले कानुन मन्त्रीको हैसियतबाट अस्ति 7 गतेको क्याबिनेटको बैठकमा जुन एउटा प्रस्ताव लगाउनु भएको थियो त्यो प्रस्ताव प्रक्रियाभन्दा विपरीत छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले संविधान संशोधन यो बुदामा चाहिँ लग गर, भनेर त्यहाँ हामीले संविधान संशोधनको प्रस्ताव टेबल गर्न त लगेका थिएनौँ नि त।
हजुर,
संविधान संशोधन के के विषयमा गर्ने हो त्यो विषयको लागि एउटा राष्ट्रिय सहमति जुटाउँ, त्यसको निम्ति चाहिँ कम्तीमा कानुनविदहरू, संविधानविदहरू, विज्ञ समूह चाहिँ अझ राखेर एउटा समिति बनाऊ भनेर भनिएको थियो।
विज्ञ समूह एउटा गठन। हजुर हजुर हजुर
त्यो त के आपत्ति गर्नुपर्ने कुरा थियो र?
हजुर
त्यो त एकदमै राम्रो नै थियो।
हजुर
त्यसले चाहिँ तपाईँको संविधान संशोधन गर्नै पर्छ भन्ने एउटा बाध्यात्मक अवस्था पनि अझै बनाउँदैन थियो।
हजुर।
हामीले त एकदमै सरल र सहज ढङ्गबाट संविधान संशोधनको निम्ति कुन कुन बुँदाहरू होइन हामीले अब चाहिँ गर्ने हो, त्यसको निम्ति चाहिँ एउटा विज्ञ समिति बनाऊ भन्दाखेरि पनि उहाँको टाउको दुख्ने, हुँदैन संविधान संशोधन भनेर भन्ने।
जस्तै हजुर, यसमा अलिकता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र प्रधानमन्त्री केपी शर्मा ओली बीचको एउटा अलिकता अलि चाहिने
व्यक्तिगत सम्बन्धको कुरा गर्नु खोज्छ।
हजुर अलिकति त्यो टाढा हुँदै गएको कारण देखिन्छ यसमा। अब त्यो मात्रै त हुने कुरा आएन, तर एउटा उहाँले सरकारमा रहेर पनि सरकारको आलोचना गर्नेमा प्रधानमन्त्री असन्तुष्ट हुनुभएको भनेर पनि विश्लेषण गरिन्छ।
राजनीतिमा
समाजवादी पार्टीका अध्यक्षले खास गरी भ्रष्टाचार भइरहेको छ देशमा भनेर पनि टिप्पणी गरिराख्नु भएको थियो। यी लगायतका उहाँका भनाइहरूबाट प्रधानमन्त्री असन्तुष्ट हुनुभएको र यो व्यक्तिगत रूपमा पनि उहाँहरू बीचको मनमुटावको उपज हुनसक्छ महाशयज्यू,
त्यस्तो मलाई लाग्दैन।
त्यस्तो लाग्दैन?
पहिलो कुरा चाहिँ राजनीतिमा व्यक्तिगत सम्बन्धले त्यति धेरै ठुलो अर्थ राख्दैन, किनकि राजनीति भनेको एजेन्डामा आधारित हुन्छ।
हजुर हजुर, हो हो
एजेन्डा मिले दुश्मनसँग पनि हात मिलाउन सकिन्छ, एजेन्डा मिलेन भनेदेखि अत्यन्तै तपाईँको आत्मीय मित्रसँग पनि सम्बन्ध विच्छेद गर्नुपर्ने खालको अवस्था आइपर्छ।
हो,
त्यसो भएको हुनाले राजनीतिमा मुख्य कुरा भनेको व्यक्तिगत सम्बन्ध होइन, मुख्य कुरा भनेको एजेन्डा हो, मुद्दा हो।
राजनीतिमा हजुर हजुर हो
अब हामी समाजवादी पार्टीले उठाउँदै आइराखेको मुद्दा र नेकपाको अध्यक्ष तथा अहिलेको सरकारको प्रधानमन्त्री केपी ओली शर्माज्यूले बुझ्दै आउनुभएको या उहाँले भन्दै आउनुभएको मुद्दाको बीचमा तारतम्यता भएन, जसले गर्दाखेरि हाम्रो बाटो बिस्तारै बिस्तारै तपाईँको चाहिँ फाट्दै फाट्दै गयो।
हजुर
नम्बर 1।
हजुर हजुर
नम्बर 2, यहाँले जो भन्नुभयो कि सरकारमै बसेर सरकारको आलोचना, अहिले हामीले देखिराखेका छौँ कि इतिहासमै सबभन्दा ठुल्ठुला भ्रष्टाचारका स्क्यान्डलहरू त अहिले भइराखेको छ।
हजुर,
एउटा कम्पनीलाई, एउटा घरानियाको तपाईँको चाहिँ भनौँ न कम्पनीलाई अरबौँ अरबौँको चाहिँ तपाईँको सब यतिको कुरा गरौँ या चाहिँ भनौँ न दरबार मार्गको जग्गाको कुरा गरौँ, उता लुम्बिनीको कुरा पनि आइराखेको छ।
यति होल्डिङ्सको कुरा गर्नुभयो यहाँले। हजुर
मतलब हप्तामा एउटा खालको चाहिँ स्क्यान्डलहरू बाहिर भ्रष्टाचारको आइ नै राखेको छ।
हजुर,
यस्तो अवस्थामा यो भ्रष्टाचार चाहिँ अझ भयो, यो गर्न हुन्न, किनकि अहिलेको सरकारको या चाहिँ नेकपा पार्टीको चाहिँ नारा हामीले हेर्ने हो भनेदेखि समृद्ध सुखी नेपाली समृद्ध नेपाल, होइन?
समृद्ध नेपाल, शून्य भ्रष्टाचार, शून्य भ्रष्टाचार।
त्यो हो नि त।
हजुर
खोइ अब यसरी हेर्दाखेरि त तपाईँको के देखिन्छ भन्दाखेरि दरिद्र नेपाल दुखी नेपाली यो देखिन्छ चाहिँ।
हजुर
र भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा त यो त चाहिँ तपाईँको एकदम हास्यास्पद कुरा जस्तो भइसक्यो।
हजुर हजुर,
मान्छेलाई के लागेको थियो भनेदेखि केपी शर्मा ओली मतलब सन्तान पनि होइन, आफ्नो छोराछोरी नभएको कारणले गर्दा उहाँको लागि यो देशको 3 करोड नेपाली नै उहाँको सन्तान हो। त्यसले गर्दाखेरि उहाँको प्रधानमन्त्रीत्व कालमा भ्रष्टाचार नहोला, साँच्चै नै भ्रष्टाचारमा शून्य सहनशीलता होला भन्ने खालको अपेक्षा मान्छेलाई थियो। तर यो झन्डै 2 वर्ष पुग्न लाग्यो। यो झन्डै 2 वर्ष पुग्नै लाग्दा गर्दाखेरि हामीले देख्यौँ इतिहासकै नालायक सरकार भइराखेको छ। अनि हामी तपाईँको किनारामा बसेर ताली मात्रै पिटिरहने, सरकारले ठिक गर्यो भनेर भन्न सक्ने स्थितिमा हामी चाहिँ त्यो त उहाँले पुर्याइदिनु पर्यो नि त। भने सरकारमा बसेर सरकारले गरेको गलत कामको भण्डाफोर गर्नु त त्यो त नयाँ खालको एउटा चेतना पो हो त, नयाँ खालको एउटा संस्कार पो हो त। त्यो त
यहाँहरू सरकारबाट परिस्थितिले समाजवादी पार्टीलाई सरकारबाट हट्न बाध्य बनायो नि, होइन?
परिस्थिति पनि भन्न सक्नुहुन्छ, तर यो परिस्थिति खास गरिकन मन्त्रालय चेन्ज गरिदिएकै आधारमा हामी एकदम आक्रोशित भएर होइन, या चाहिँ तपाईँको हाम्रो हिजोको प्रदेश प्रमुखहरू हटाएकै भरमा आक्रोशित भएर यो परिस्थिति होइन।
हजुर हजुर हजुर
यसलाई अब चाहिँ तपाईँको हामी सरकारबाट हट्ने अब कारणहरूमध्ये खोज्दै जाँदाखेरि त्यसलाई पनि बनाउन त सकिएला, तर मुख्य कारण भनेको चाहिँ प्रधानमन्त्रीज्यूले दुई बुँदे सहमति गर्दाखेरि ज्येष्ठ 14 गते 2075 सालमा संविधान संशोधन गर्छु भनेर जो भन्नुभएको थियो, संविधान संशोधन गर्दिन भनेर जब उहाँले अस्ति 7 गतेको क्याबिनेट बैठकमा प्रष्ट ढङ्गबाट आफ्नो अभिव्यक्ति दिनुभयो, अब त्यो अभिव्यक्ति दिनुभएपछि हामी त एउटा लक्ष्यसहित संविधान संशोधन गर्न गएको थियौँ, हामी फर्किने
हजुर हजुर। एउटा सरकार छोड्ने भनेर बेला बेलामा केही महिनादेखि नै पार्टीमा कुराकानी भइराखेको थियो होइन महासचिव?
होइन, केही महिनादेखि होइन, यो त सरकारमा जाँदैदेखि नै हामी एउटा शर्तसहित आएको हो।
हजुर। जस्तो अब राष्ट्रिय जनशक्ति पार्टी होइन कोसँग एकीकरण भएपछि अझ नयाँ शक्ति पार्टी समाजवादी पार्टीको एकीकरण भएपछि चाहिँ नि अझ यो आवाज चाहिँ अलिकति सरकार छोड्ने भन्ने आवाज अलि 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 बढ्न थाल्यो होइन
नयाँ शक्ति पार्टी 2076 साल वैशाखको 23 गते तत्कालीन नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम दुईटा पार्टीको बिचमा एकता भयो।
वैशाख। हजुर। र समाजवादी पार्टी बन्यो।
एकता गर्दाखेरि हामीले एउटा त्यतिखेर सहमति गरेका थियौँ।
हजुर हजुर
त्यो सहमतिमा हाम्रो के थियो भने यदि संविधान संशोधन भएन भने या सरकारले संविधान संशोधन गर्न चाहेन भने सरकारबाट हामी बहिर्गमित हुनुपर्छ भनेर हामीले त्यतिखेर लिखितम रूपमा नै एउटा गरेका थियौँ।
हजुर हजुर
र हामीले बेला बेलामा ल है यो विषयमा चाहिँ छलफल गर्नु पर्यो, प्रधानमन्त्रीज्यूसँग बसेर, यतापट्टि पार्टी अध्यक्षज्यूसँग बसेर भनेर हामीले भन्दै आएका थियौँ। त्यसअनुसार औपचारिक अनौपचारिक, खास गरी अनौपचारिक रूपमा नै हाम्रो पार्टी अध्यक्ष जो चाहिँ उप प्रधानमन्त्री तथा त्यतिखेर स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले त्यो पहल गर्नुभएकै हो।
हजुर
र पछिल्लो चरणमा आउँदाखेरि त अझ हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणीको बैठकबाट 4 सदस्यीय उच्च स्तरीय राजनीतिक वार्ता समिति भनेर पनि बनायौँ, जहाँ डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठज्यू रहनु भएको 4 सदस्यीय उच्च स्तरीय राजनीतिक वार्ता समिति पनि हामीले बनायौँ।
भन हजुर हजुर हजुर
र हाम्रो उच्च स्तरीय राजनीतिक वार्ता समितिले कामरेड प्रचण्डसँग पनि बारम्बार समयको लागि हामीले ताकेता गऱ्यौँ र यतापट्टि प्रधानमन्त्री केपी ओलीज्यूसँग पनि हामीले समयको लागि ताकेता गऱ्यौँ। र उहाँले चाहिँ अब खास गरी स्वास्थ्यको कारणले गर्दाखेरि भेट्न सक्ने वातावरण छैन भन्ने खालको हामीलाई खबर पठाइसक्नु भएपछि त्यो त मानवीय संवेदनशीलताको कुरा थियो।
हजुर हो
प्रधानमन्त्रीको स्वास्थ्य भनेको त कुनै एउटा व्यक्तिको स्वास्थ्य मात्रै होइन, त्यो त देशको स्वास्थ्यको कुरा हो।
होइन, त्यो त हो देशको स्वास्थ्यको कुरा।
त्यसो भएको हुनाले चाहिँ ल ठिक छ, उहाँलाई चाहिँ होइन अहिले अब कम्तीमा स्वस्थ हुन दिउँ, त्यस पछाडि भेटौँला भन्दा भन्दै तपाईँको अरू अरूसँग त फेरि उहाँले भेटघाट गर्नु हुँदो रहेछ, बालुवाटारमा बोलाएर पनि भेटघाट गर्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
यो सबै सिनारियो जुन हामीले अब देख्यौँ, यो देखिसके पछाडि चाहिँ सरकारबाट छिटोभन्दा छिटो होइन हामीले आधिकारिक एउटा धारणा बुझ्नुपर्ने आवश्यकता चाहिँ महसुस गऱ्यौँ। र त्यो कसरी बुझ्ने भन्दाखेरि अब एउटा ठाडो प्रस्ताव लगेर चाहिँ बुझ्ने भन्ने भएर त्यो चाहिँ आयोजन गरेको हो।
हजुर हजुर
र जहाँसम्म दुईटा पार्टीको बिचमा एकता भइसकेपछि एउटा पार्टीले चाहिँ पूर्व पार्टीले सरकार छोड्न दबाब गरेको, अर्को चाहिँ टाँसिरहन मन गरेको भन्ने जस्तो जो बाहिर अलिकति मिडियामा पनि आयो, त्यो कुरा होइन।
आइराखेको छ। हजुर
अहिलेसम्म सरकारमा बस्दाखेरि होइन समाजवादी पार्टीले जे निर्णय गरेको हो त्यो निर्णयका आधारमा हाम्रा चाहिँ मन्त्रीज्यूहरू त्यहाँ बस्नुभएको। यसमा कुनै मनमुटाव, कुनै पार्टी चाहिँ टाँसिन खोज्ने, कुनै पार्टी बहिर्गमित गर्न खोज्ने भन्ने कुराहरू होइन।
भन्ने के भन्छ एउटा जस्तो महासचिव, अहिले सरसरी हेर्दा राजनीतिमा सत्तारूढ दल नेकपाको स्थिति सरसरी हेर्दा के देखियो भने समाजवादी पार्टीले सरकार छोडे पनि खासै अवस्था नहुने जस्तो यहाँ घटनाक्रमहरू यहाँले उल्लेख गर्नुभयो। प्रदेश प्रमुख बर्खास्ती नियुक्ति, मन्त्री परिषदको पुनर्गठन लगायत अब यो समाजवादी पार्टीले गठन गरेको उच्चस्तरीय वार्ता समितिलाई समय नदिएको हिसाबले अलि टाढा गराउन खोजेको र अर्को यहाँहरू दुइटैको मुद्दामा खासै धेरै अन्तर देखिँदैन। संविधान संशोधन महत्त्वपूर्ण विषय, अरू राजपाका अरू विषयहरू पनि छन्, यहाँहरूका पनि छन्। यसमा राजपालाई नजिक ल्याउने र समाजवादी पार्टीलाई उपेक्षा गर्ने यो अवस्था कसरी आयो? अहिले सरकारमा राजपालाई अब जाने नजाने राजपाले निर्णय गर्ला, उहाँहरूका नेताहरूको पनि विभिन्न भनाइ आइराखेका छन्। उहाँहरूलाई रेड कार्पेट छ सरकारमा आउन भनेर मन्त्रीले भन्नुभएको छ। यो स्थिति आउनुको पछाडि के कारण हुनसक्छ? यहाँहरूको विश्लेषण के हो? दुई बुँदे सहमति जब नेकपाका दुईटा अध्यक्ष र समाजवादी पार्टीका अहिलेका संयोजक राजेन्द्र महतो बीच भयो बालुवाटारमा, त्यसपछि यहाँहरू अलि झस्किनु भएन?
होइन, हामी झस्केको होइन।
हजुर
खास गरी 2 नम्बर प्रदेश अन्तर्गत राष्ट्रिय सभामा 4वटा सिट जो खाली हुँदैछ, त्यो 4वटा सिटमा हिजोको एउटा हेर्दाखेरि राजपाको 2टा, समाजवादी पार्टीको एउटा, काङ्ग्रेसको एउटा र यी 3टा पार्टीहरूको बिचमा अहिले चुनावी गठबन्धन गर्दाखेरि आफ्नो एजिटी सिटहरू फेरि पनि तपाईँको प्राप्त गर्न सकिने एउटा सुनिश्चितता हुन्छ।
हो, हजुर एउटा, हजुर हजुर
तर बिचमा खास गरी राजपा र नेकपाको बिचमा दुई बुँदे जुन सहमति बन्यो र नेकपाले 2 सिट लिने र राजपाले 2 सिट लिने भन्ने खालको जुन उहाँहरूको बन्यो, अब त्यो हामीले बुझ्दाखेरि उहाँहरूको भनाइ के छ भन्नुहोला भने यो चाहिँ विशुद्ध एउटा चुनावी गठबन्धन हो, योभन्दा बढी होइन।
दुई सिट लिने भनाइ त्यही छ, भनाइ त्यही छ। हजुर
हामी सरकारमा जाने या 2 नम्बर प्रदेशको सरकार चाहिँ तपाईँको हेरफेर गर्ने हाम्रो त्यो मनसाय होइन।
हजुर हजुर
अहिले हामीले यो चुनावको निम्ति गरेको गठबन्धन हो, योभन्दा बढी बुझ्न गलत हुन्छ भन्ने राजपाकै नेताहरूको आधिकारिक एउटा अभिव्यक्ति छ र व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि पनि उहाँहरूको त्यो देखिन्छ एउटा।
हजुर
दोस्रो कुरा, अब राजपालाई जो रेड कार्पेट बिछाइयो भन्ने कुरा छ, अब यो चाहिँ हामीले दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर
एउटा एङ्गल भनेको सत्ताधारीहरूले जहिले पनि फुटाउ र शासन गरेको नीति अवलम्बन गर्छ। मधेस सबभन्दा अहिले राजनीतिक रूपमा उथलपुथल भएर यहाँसम्म आउँदाखेरि एउटा भनौँ न स्थिरताको दिशातिर बिस्तारै बढ्दै गरेको चाहिँ अब ठाउँ हो।
गइराखेको छ। हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँ रहेको शक्तिहरूलाई अहिले उनीहरूको बिचमा विभाजन गर्ने, फुट हाल्ने र चाहिँ आफ्नो सत्ता तपाईँको चाहिँ त्यहाँनिर स्थिर गर्ने भन्ने खालको एउटा सत्ताधारी पार्टीको सोच हुनसक्छ।
हजुर
अहिले त 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा त नेकपाको मात्रै तपाईँको मुख्यमन्त्री छ, एउटा 2 नम्बर प्रदेशमा मुख्यमन्त्री नभएको, सरकार नभएको हो त्यहाँ।
मुख्यमन्त्री हो, हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ राजपालाई यदि चाहिँ सरकारमा ल्याउन सकियो भनेदेखि 2 नम्बरको पनि आफ्नै हातमा आउँछ भन्ने खालको फुटाउ र शासन गरेको नीति अन्तर्गत नेकपाले त्यो खेल खेलेको हुनसक्छ। त्यसलाई म अन्यथा पनि मान्दिनँ, राजनीतिमा यस्ता खालका हुन्छन्।
हुन्छन्, हजुर
दोस्रो कुरा भनेको चाहिँ अब मुख्य राजपाको के हुन्छ त कदम, अब राजपा पार्टीको के हुन्छ, राजपा पार्टीले नि जान्ने कुरा भयो।
हो हो
तर केही दिन अगाडिसम्म राजपाले हामीलाई के भनिराखेको थियो भनेदेखि पार्टी एकता गर्नको निम्ति हाम्रो पहिलो आधारभूत शर्त भनेको तपाईँहरू सत्ताबाट सरकारबाट बाहिर आउनु पर्यो र मात्रै हामी दुईटा पार्टीको एकता चाहिँ सम्भव हुन्छ भनेर भनिराख्नु भएको थियो।
हो हजुर
र अहिले तपाईँको फेरि समाजवादीको बहिर्गमन र चाहिँ राजपाको चाहिँ होइन इन्ट्री अर्थात् चाहिँ उहाँहरू चाहिँ भित्रिने कुरा यदि भयो भनेदेखि त्यसले मलाई लाग्छ उहाँहरूलाई नै राजनीतिक रूपमा धेरै ठुलो क्षति हुन्छ।
इन्ट्री, हजुर प्रवेश, हजुर हजुर
किनकि राजनीतिक पार्टीहरू बाँच्ने भनेको एजेन्डामा हो, मुद्दामा हो।
हजुर हजुर
अब मुद्दा नै छोडिदिएर व्यक्तिगत स्वार्थको निम्ति एक दुई मन्त्रालय लिइहालौँ त भन्ने खालको एउटा अवसरवादी खालको सोच राख्यो भने, एउटा स्वार्थी सोचाइ राख्यो भनेदेखि अब अहिले त तत्काल त मन्त्री भइहाल्ला, तर भोलि तपाईँको जनताले त्यसको सही ढङ्गले मूल्याङ्कन गर्छ र त्यसको चाहिँ तपाईँको होइन जनताले फैसला गर्नुपर्ने दिन आइसकेपछि फैसला गर्छ। त्यसो भएको हुनाले राजपा मलाई जहाँसम्म लाग्छ अहिले सरकारमा समावेश हुँदैन र 2 नम्बरको सरकारमा पनि त्यस्तो केही समस्या चाहिँ पर्छ जस्तो लाग्दैन। र म त अझ के आशावादी छु भनेदेखि हाम्रो मुद्दा मिल्ने भएको कारणले गर्दाखेरि राजपा र समाजवादी पार्टी मात्रै होइन, अरू मुद्दा मिल्ने पार्टीहरू पनि बरु अब एकताबद्ध हुँदै जाने र हामीले तपाईँको नेपालमा अहिलेको परम्परागत जुन कम्युनिस्ट र परम्परागत काङ्ग्रेस छ, एउटाले पुँजीवादी विचारधाराको प्रतिनिधित्व गर्छ, अर्कोले साम्यवादी विचारधाराको प्रतिनिधित्व गर्छ।
हजुर
यी दुईटै विचारधाराहरू अहिले वैचारिक रूपमा ठुलो सङ्कटमा संसारभरि परिराखेको अवस्थामा नेपालमा पनि परिराखेको छ र त्यसको निकासको रूपमा हामीले समाजवादी पार्टी जो बनाएका छौँ, यो समाजवादी पार्टीलाई बरु सुदृढ गर्ने र एउटा वैचारिक हिसाबले तेस्रो विकल्प, तेस्रो धाराको रूपमा यसलाई हामीले विकास गर्ने र शक्ति सङ्गठनको हिसाबले चाहिँ आउँदो चुनावसम्ममा यसलाई पहिलो शक्तिको रूपमा स्थापित गर्नको निम्ति मुद्दा मिल्नेहरू एउटा चाहिँ लुज फोरम बनाएर जाने र हाम्रो विचार, सिद्धान्त र मुद्दा सबै मिल्नेहरू चाहिँ पार्टी एकता गर्ने, ध्रुवीकरण गरेर जाने कुरा चाहिँ
अब
आशा गर्न सकिन्छ।
अहिले यहाँहरू अब समाजवादी पार्टी देशव्यापी हुने कोसिस हामी गरिरहेका छौँ भन्नुहुन्छ यहाँहरू, होइन?
हजुर,
सबैका हक अधिकारको राष्ट्रलाई अगाडि बढाउने विषयमा लागिरहेका छौँ भन्नुहुन्छ। तर त्यति ठुलो धेरै ठाउँमा भएको होइन। उपनिर्वाचनमा त केही समय अगाडि सम्पन्न उपनिर्वाचनमा त जनताहरूले यहाँहरूलाई पत्याएन नि खासै। यहाँहरूको अब 52 मध्ये 30 स्थानमा त सत्तारूढ दलले नै जित्यो, होइन?
उपनिर्वाचन एउटा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि उपनिर्वाचनलाई नै अहिले पार्टीको समग्र मूल्याङ्कन गरेर जनताले पत्यायो पत्याएन भनेर तपाईँको हामीले मूल्याङ्कन गर्ने यो उपनिर्वाचनलाई होइन त्यो बनाउन हुँदैन है।
हजुर, सबै आधार भन्ने त कुरा आएन। हजुर, तैपनि एउटा सानो चित्रण हुन सक्छ। हजुर हजुर
अब दोस्रो कुरा तपाईँले जो भन्नुभयो, अहिले सिटको हिसाबले यो उपनिर्वाचनबाट र भोटको हिसाबले पनि यो उपनिर्वाचनबाट कुनै पार्टीलाई फाइदा भएको छ भनेदेखि हाम्रो समाजवादी पार्टीलाई भएको छ। हिजो हामीले दुईटा सिट वास्तवमा गुमाएको हो,
हजुर
त्यो दुईटा सिट त हामीले ल्यायौँ नै, त्यो दुईटा सिटमा प्लस थपेर फेरि दुईटा ल्यायौँ गर्दाखेरि त हामीलाई दुईटा सिट त फाइदै भएको छ त।
हजुर
र तपाईँले मतको काउन्ट गर्नुहुन्छ भने पनि मत पनि हाम्रो बढेकै छ। हो, एउटा कुरा सत्य के हो भन्नुहोला भने पहाडतिर हामीले भने जस्तो गरेर हाम्रो सङ्गठन विस्तार गर्ने या चुनावमा अहिलेको उपनिर्वाचनमा परिणाममा हेर्दाखेरि पनि त्यो चाहिँ अब नपाएको कुरा, नभएको कुरा त्यो सत्य हो।
हजुर,
तर हामीसँग त प्रशस्त समय छ, अझै पनि 2-3 वर्ष चाहिँ अझै बाँकी छ होइन।
3 वर्ष छ। हजुर हजुर
यो बिचमा हामी पर्सि तपाईँको यो पुसको 15-16 गते एउटा सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान भनेर देशको 753वटा पालिकाहरूमा हामी पुग्दैछौँ, जनताको घर दैलोमा पुग्दैछौँ।
हजुर।
हाम्रो समाजवादी पार्टीले लिएको विचार, सिद्धान्त, नीति, कार्यक्रमहरू हामी आम जनताको बिचमा गएर त्यो हामी राख्छौँ, जनतासँग हामी प्रत्यक्ष रूपमा संवाद गर्छौँ, हामीले कहाँ कहाँ सच्याउनु पर्ने हो, के गर्नुपर्ने हो, त्यो बिचमा हामी पार्टीको सदस्यता वितरण गर्छौँ, पार्टी सदस्यता नवीकरण गर्छौँ, कमिटीको बैठक राख्छौँ, नयाँ कमिटी बनाउँछौँ र चाहिँ तपाईँको हामीले आउँदो चुनावसम्ममा यो समाजवादी पार्टीलाई एउटा शक्तिको हिसाबले पनि, सङ्गठनको हिसाबले पनि एउटा पहिलो शक्तिको रूपमा, पहिलो सङ्गठनात्मक एउटा चाहिँ शक्ति भएको राजनीतिक पार्टीको रूपमा हामी गराउनेतिर जाँदैछौँ।
अहिले जस्तो मास्टरज्यू, राजपाले यहाँहरूलाई अघि यहाँले उल्लेख गर्नुभयो, हामी एकीकरण हुनलाई तपाईँहरूले सरकार छोडेर आउनुहोस् भनेर उहाँहरूले भनिराखेका।
हजुर,
अब अहिले यहाँहरू छोड्नुभयो, एक हिसाबले हेर्दै भने अब सत्तारूढ दलसँग राजपा नजिक भएको देखियो, दुई बुँदे सहमति उहाँहरूले गर्नुभयो। यहाँले भने जस्तो 2 नम्बर प्रदेशका 4वटा सिटमा दुई दुईवटा उहाँहरूले एकअर्कालाई सहयोग गर्ने र अरू राष्ट्रिय राजनीतिमा पनि छलफल गरेर अगाडि बढ्ने भन्ने दुई बुँदे सहमति छ। यद्यपि त्यसका पछाडि अरू के के छन्, के के लिखितमा त यही भयो, मौखिक रूपमा के भयो भन्ने अब सभामुख उपसभामुखको विषय पनि छ। सरकारमा जाने छ छैन त्यो अब भन्ने कुरा आएन अहिले, यहाँले नि भन्नुभयो। र राजपाका एकजना नेताले उहाँहरू हामीले सरकार छोड्नुहोस् आउनुहोस् भन्दा आउनु भएन, अहिले उहाँहरूलाई बाध्यता पर्यो, अब हामी हाम्रो कदमको बारेमा हामी विचार गर्छौँ भन्ने भनाइ आछ। यहाँहरूको अब राजपासँग कस्तो वार्ता अगाडि जान्छ, कुराकानी हुन्छ, एकीकरणको प्रक्रिया अगाडि बढ्छ कि के यहाँहरूले कसरी मूल्याङ्कन गर्ने?
अब एकीकरणको निम्ति हामी दुईटा पार्टीको बिचमा धेरै नै गृह कार्यहरू भइसकेको अवस्था छ।
हजुर
मोटामोटी हामीले पार्टीको नामको विषयमा, झन्डाको विषयमा, चुनाव चिन्हको विषयमा सबै नै करिब करिब हामीले टुङ्ग्याइसकेको अवस्था छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ अहिले उहाँहरूले जो चुनावी गठबन्धन गर्नुभएको छ, यो चुनावी गठबन्धन भन्दा बढी नेकपासँगको सहकार्य उहाँहरूको नहोला र मुद्दा मिल्ने दलसँग ध्रुवीकरण गर्ने, एकीकरण गरेर जाने विषयमा राजपा नेतृत्वले गम्भीरतापूर्वक उहाँहरूले सोच्नुहुन्छ भन्ने नै मैले चाहिँ अब विश्वास राख्दछु।
हजुर हजुर हजुर
किनकि राजपाले
हजुर,
हिजो तपाईँको सरकार छोड्दै गर्दाखेरि पनि मुद्दाकै आधारमा छोडेको हो नि त,
सरकारलाई दिएको समर्थन, हजुर हजुर, हो
होइन? समर्थन चाहिँ उहाँहरूले मुद्दाकै आधारमा फिर्ता लिएको अवस्था हो नि त, होइन?
हो, त्यसमा खास परिवर्तन देखिन।
त्यसमा अहिले हेर्नुभयो भनेदेखि त झन्झन बिग्रेको छ। संविधान संशोधन गर्दिन भनेर अब प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको अवस्थामा ए फेरि पनि संविधान संशोधन गरिहाल्ला कि भनेर त्यहाँ जानु भनेको त बेकुफी हुन्छ क्या अब चाहिँ,
उहाँले घर होइन, संविधान संशोधनै गर्दिन भनेर त भन्नुभएको छैन नि, होइन होइन, माथि
होइन? उहाँले चाहिँ आवश्यकता र औचित्यताको आधारमा संविधानको संशोधन त्यो भनेको के हो चाहिँ?
गर्छु। हजुर
र अस्ति कानुन मन्त्रीको हैसियतबाट उपेन्द्र यादवज्यूले टेबल गर्नु खोज्नुभएको जुन एउटा प्रस्ताव थियो, त्यो प्रस्तावको सन्दर्भमा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिबाट प्रष्टै बुझिन्छ कि संविधान संशोधन गर्दैन, अहिलेको आवश्यकता संविधान संशोधन गर्ने छैन, अहिले संविधान संशोधन गर्न कुनै औचित्य चाहिँ अब छैन भन्ने नै उहाँको त्यो अभिव्यक्ति हो।
हजुर हजुर।
यति कुरा बुझ्दा बुझ्दै पनि फेरि पनि तपाईँको संविधान संशोधन गरिहाल्छ कि भनेर त्यहाँ रियाल चुहाउनु भनेको त्यो चाहिँ तपाईँको मूर्खता हुन्छ।
अब यहाँहरूलाई अब समाजवादी पार्टीका लागि सरकारमा बसेर आफ्ना मुद्दाहरूलाई को निर्क्योल खोज्न सजिलो होला कि अब बाहिरिएर सजिलो होला त महासचिव?
हिजोसम्म हाम्रो लागि तिनवटा मोर्चाहरू थिए।
हजुर
एउटा सरकारको मोर्चा थियो, एउटा सदन थियो र अर्को सडक थियो।
हजुर हजुर
हामी हिजो सरकारमा रहँदै गर्दाखेरि हामीले सडकको मोर्चालाई वास्तवमा हामीले त्यति ध्यान दिएका थिएनौँ, किनकि हामी जाँदाखेरि 2/3 पुग्छ, हाम्रो समर्थनमा 2/3 पुग्छ।
हजुर, हो, पुग्छ,
2/3 भइसकेपछि संविधान त अहिले संशोधन गर्न बाटो चाहिँ खुल्छ र अहिलेको सरकारको नेतृत्वले कम्तीमा पनि हाम्रो आवाज सुनिदिएर नेपाली जनताको आवश्यकता एउटा औचित्यताको आधारमा होइन यो संविधानको संशोधन गर्ला भन्ने नै थियो।
खुल्छ। हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा बढी मेहनत सरकारको मोर्चामा बसेर संविधान संशोधन गर्नको निम्ति हामी लागि पऱ्यौँ, हामी प्रयत्न गऱ्यौँ।
हजुर हजुर
तर आज 2 बजेबाट हामीले घोषित रूपमा नै पत्रकार सम्मेलन गरेर सरकारको समर्थन फिर्ता लिइसकेपछि अब हामीसँग तपाईँको दुईटा अप्सनहरू, एउटा हामीले सदन र अर्को भनेको चाहिँ अब सडक, यो दुईटा चाहिँ अब चाहिँ हामीसँग अप्सनहरू छन्।
हजुर
र यसमा हामी लगातार रूपमा फेरि पनि हाम्रा मुद्दाहरू बुलन्द सदनबाट पनि गर्छौँ र हामी यता सडकबाट पनि गर्छौँ।
हजुर हजुर
दुवै ठाउँबाट संविधान संशोधनको निम्ति हामीले आफ्नो पहल प्रयत्नहरू जारी राख्छौँ।
हजुर।
यसमा चाहिँ पार्टीले अब तुरुन्तै एउटा भनौँ गम्भीर निर्णय पनि अब गर्छ।
तत्काल गर्ने विषयहरूको पार्टीको बैठकले निर्णय गरेपछि अनि के गर्ने भन्ने हिसाबले अगाडि बढ्ने यहाँहरूको योजना होस्।
हजुर,
हस् महासचिवज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मेरो आफ्नो वैयक्तिक विचार र मेरो पार्टीले गरेको निर्णय, मेरो पार्टीको विचार आम जनताको बिचमा राख्ने जुन अवसर दिनुभयो यसको लागि धन्यवाद।
हस्, नमस्ते।
हस् हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।